नमस्कार, सुप्रभात अनि गुड मर्निङ नेपाल। यहाँहरू सबैजनालाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ। आज फागुन 7 गते अर्थात् प्रजातन्त्र दिवस र यहाँहरू सबैजनालाई धेरै धेरै शुभकामना। समीर, तिमीलाई पनि शुभकामना। Good morning, how are you today?
मलाई पनि शुभकामना दिएकोमा धन्यवाद र तिमीलाई पनि त्यसको लागि धन्यवाद। अब हामी दुवैलाई एकअर्कालाई बधाई र शुभकामना पनि र दर्शकहरूलाई विशेष गरी नमस्कार। मेरो तर्फबाट पनि आज बिहानीको तथा प्रजातन्त्र दिवसको शुभकामना यहाँ सबैलाई। र अशेष आज प्रजातन्त्र दिवसको दिन बिहान के थियो? सूर्योदय सूर्यास्त कस्तो भयो आज?
6:38 सूर्योदय भयो प्रजातन्त्रको दिवसको र 5:57 चाहिँ सूर्यास्त आज हुँदैछ।
एकदमै
र त्यसको साथसाथै समीर, म भनिहाल्छु, आज हाम्रो कान्तिपुर पब्लिकेसनको पनि 27औं वार्षिकोत्सव भनेपछि 27 वर्ष भइसकेछ कान्तिपुर पब्लिकेसन्सको चाहिँ पहिलो प्रति आएको 27 वर्षसम्म पनि एउटा निरन्तर सेवा दिइरहेछ। त्यसको लागि पनि हामी सबैजना कान्तिपुर पब्लिकेसन, कान्तिपुर मिडिया ग्रुपका सबैजनालाई शुभकामना र खुसीको दिन।
एकदमै प्रजातन्त्र आएपछि कान्तिपुर पनि सुरु भयो। हामीले हाम्रो नागरिकको हक अधिकारको लागि कान्तिपुरले बोल्दै आएको छ। हामी आफै नागरिकले पनि आफूलाई पनि बोलिरहेका छौँ निरन्तर। 2007 सालदेखि बिचमा उत्तर चौडा भए त्यो हामी सबैलाई थाहा छँदैछ। तर पनि सबैजनालाई आज शुभकामना। र आज मौसमको पनि कुरा भनिदिइहाल्नु, आज मौसम भन्न झन् विशेष दिन भावनाले आज मौसम पनि विशेष छ। आज किन विशेष छ भन्दाखेरि आज बादल सहितको दिन हुने, दिउँसो हुने सम्भावना देखिरहेछ, तर जाडो हुँदैन। त्यही 19-20 को हाराहारीमा रहन्छ काठमाडौँको हकमा। देशको पश्चिमी भागमा बादल सहितको दिन हुने सम्भावना देखिएको छ। बिहान काठमाडौँको तापक्रम आज 11 डिग्री थियो, यानि कि तापक्रम बढ्ने क्रम अझै जारी छ र बिस्तारै बिस्तारै जाडोले चाहिँ यसो पन्सिने क्रम देखिएको छ। आज छिटपुट वर्षाको सम्भावना छ मध्यका पहाडी भागमा भने त्यस्तो ठुलो होइन, छिटपुट सम्भावना चाहिँ छ। तर शुक्रबार र शनिबारलाई चाहिँ नि पानी पर्ने सम्भावना बढेको छ मध्यको भागहरूमा। पश्चिमका केही भागहरू र मध्यका भागहरू चाहिँ नि भोलि र शनिबार, सरी शुक्रबार र शनिबार चाहिँ नि केही मात्रामा पानी पर्ने सम्भावना चाहिँ बढेको छ। त्यति चाहिँ मैले भन्न चाहेँ, यानि कि शिवरात्रिको दिन पानी पर्ने सम्भावना चाहिँ बढेको छ।
र यसो सामान्यतया पर्छ पनि पानी पर्ने भनेर एकदम धेरै ठुलो पानी पर्ने त होइन होला, तर कहिलेकाहीँ फेरि झरी पनि पर्न सक्छ बिहान।
होइन
तर पानीको लागि चाहिँ हामी तयार यतिकै पनि हुन्छौँ। अब अलिकति यो अन्तिम अवस्थाको चिसो पानी केही दिनलाई रहन्छ। समीर, यति भन्दै अब आज हाम्रो प्रजातन्त्र दिवसकै उपलक्ष्यमा हाम्रो विशेष प्रस्तुति छ। केही नयाँ र रमाइलो कुराहरू हामीले राख्ने कोसिस गरेको छौँ। त्योभन्दा पहिले आजको हाम्रो कान्तिपुर टेलिभिजनको कार्यक्रमहरू पनि हेरिहालौँ, त्यसपछि फेरि हाम्रो छलफल जारी रहनेछ। सो यी थिए आजका हाम्रो कार्यक्रमहरू। र हामीले अघि कुरा गरे जस्तै गरी प्रजातन्त्र दिवस, हुन त यसको सुरुवात प्रजातन्त्र दिवस भनेर हाम्रो प्रजातन्त्रको हामीले चाहिँ प्रत्याभूति पाएका चाहिँ 2007 सालमा समेत, धेरै पहिले हामी फागुन 7।
फागुन 7।
र यो कुरालाई यसो अहिलेको सायद भनौँ न हामीले पनि प्रजातन्त्र दिवस यसको लागि भनौँ न गरिएको एउटा किसिमको लडाइँ, यसको लागि लागेको मान्छेहरू, प्रजातन्त्र भनेको के हो, यो अलिकति हामीले चाहिँ प्रत्याभूति पाएका फेरि पनि चाहिँ 46 सालको हाराहारीमा हो। किनभने हामी 2007 सालमा त थिएनौँ होइन, 17 सालमा पनि फेरि एउटा व्यवस्था परिवर्तन भयो। त्यसपछि हुँदै आएपछि मैले हाम्रो कुरा गरेको, किनभने अब हामीभन्दा अग्रजहरू ठुला बडाहरूले त 2007को पनि थाहा पाउनु भएको छ होला, तर हामीले आज नागरिक चाहिँ अलिकति केही बुझेपछि चाहिँ के हुन्छ त, प्रजातन्त्र भने के हो, यो किन चाहिन्छ, यसको लागि किन चाहिँ भनौँ न आन्दोलन गरियो, के छ विचारधाराहरू विभिन्न भन्ने कुरा अलिकति बुझिएको चाहिँ 46 सालको हाराहारीमा छ।
सुन, अब जस्तो तिमीले हेर्ने भने 2007 सालदेखि आज 2076 सालसम्म आउँदाखेरिको नि भनौँ न यत्रो वर्षमा चाहिँ तिनवटा आन्दोलन त भइसकेको छ, तिनवटा मुख्य आन्दोलन भइसकेको छ, कुनै ठुलो भयो कुनै सानो भयो, तर आन्दोलन चाहिँ 3 पटक भइसकेको छ 70 वर्षको हाराहारी भनौँ न। र त्यो आन्दोलन गर्ने नागरिकै हुन्छ जहिले पनि, दलहरू आफ्नो ठाउँ हुन्छन् तर गर्ने जहिले नागरिक। यसै क्रममा शहीद हुन कतिजना शहीद हुनुभयो, हामीले उहाँलाई आदर गर्छौँ विभिन्न समयमा, आज लगायत विभिन्न समयमा आदर पनि गर्छौँ। तर त्यो गर्ने क्रममा असली भनेको चाहिँ प्रत्याभूत गर्ने गराउनको लागि फेरि जहिले पनि अगाडि सरेको नागरिक नै थियो यो देशमा। त्यसै गरी अब त्यो नागरिक हाम्रो विभिन्न अहिले प्रोभिन्समा हुनुहुन्छ। आजको कार्यक्रम हामीले तीमध्ये केही नागरिकहरू विभिन्न प्रदेशका एक दुईजना एकजना नागरिक छौँ, हामीले उहाँहरूले चाहिँ यो हाम्रो प्रजातन्त्र दिवसलाई, लोकतन्त्रलाई कसरी हेर्नु भएको छ, यो भनौँ न 70 वर्षको दौरानमा अथवा उहाँहरूको लाइफस्टाइल, उहाँहरूको जीवनको अवस्थामा त्यहाँ उहाँले देखेको र आजको अवस्थामा कतिको फरक पाउनु भएको छ र साँच्चै प्रजातन्त्र दिवसलाई मान्न सक्ने उहाँहरूले उहाँको मनबाट मान्नु भएको छ कि उहाँले केही कमजोर देख्नु भएको छ, उहाँले त्यो कुरा भन्नुभएको छ। त्यो अहिले हाम्रो भिडियो पनि छ, हामी छिटै देखाउँछौँ।
र फेरि पनि यसो पुरानो कुरालाई केलाउँदाखेरि 2007 सालमा जब सुरु भयो, 2007 सालको त्यो आन्दोलनपछि बल्ल नेपाली जनताले चाहिँ हामीले आफैले कुनै पनि सरकारलाई हामीले चाहिँ आफै सरकारलाई छानेर प्रतिनिधिलाई ल्याएर चाहिँ हामीले सरकार चलाउन सक्छौँ भन्ने प्रत्याभूति हामीले 2007 देखि गरेको। तर त्यो चाहिँ धेरै लामो त्यसलाई चाहिँ भनौँ न त्यो प्रजातान्त्रिक अभ्यास हामीले गर्न सकेनौँ, किनभने 2017 सालमा फेरि गएर चाहिँ एउटा त्यसमा फेरि फुल स्टप लाग्यो।
एकदमै
त्यसपछिको झन्डै 30 वर्ष चाहिँ प्रजातन्त्र पञ्चायती व्यवस्था भयो। त्यसमा फेरि पनि जनताले चाहिँ केही हदसम्ममा मात्रै जनतालाई देखाइयो, जनप्रतिनिधिको रूपमा केही मान्छेहरू अगाडि आए, तर तैपनि शक्ति एउटै व्यक्ति अथवा एउटै संस्थामा निहित भयो, राज संस्थामा। 46 सालमा आएपछि चाहिँ फेरि एउटा ठुलो आन्दोलन सुरु भयो, जसले चाहिँ जनताले हामीले होइन हामीले पाउनुपर्छ, जनताकै हातमा हुनुपर्छ, जनताले नै देशलाई चलाउनुपर्छ भन्ने किसिमको भयो। अहिले यसलाई यसो यो टाइमलाइनले हामीले केलाउँदै जाँदाखेरि सायद यो अब 63 सालमा आएर फेरि 62-63को आन्दोलन भयो। त्यो आन्दोलनले फेरि पनि अर्को हामीलाई व्यवस्था दियो र फाइनली 64 सालमा आएर चाहिँ हामीले नेपाल एउटा नयाँ संविधान पाउने बाटोमा लाग्यौँ र गणतन्त्रको रूपमा चाहिँ हामी संस्थापना हाम्रो देशको भयो।
अवश्य त्यो भन्दा भन्दा अहिले हाम्रो भिडियो छ, आज अब के भिडियो छ हामी भिडियोमा गइहाल्छु। अहिले प्रदेश 1 र 2 का नागरिकले अहिलेको अवस्थामा उहाँहरूको विचार पेश गर्नुभएको छ। एकचोटि एउटा भिडियो हेरिहालौँ, फेरि हामी छलफलमा जान्छौँ।
हाम्रो राष्ट्रले गणतन्त्र पाएपछि जस्तै अब महिलाहरूको प्राप्त अधिकार, जस्तै आज महिलाहरू हिजो उत्पीडनमा परेका थिए, आज राष्ट्र प्रमुख जस्तै राष्ट्रपति, सभामुखदेखि विभिन्न राष्ट्रको एउटा जिम्मेवारी पदमा पनि महिलाहरू रहेका छन् र अन्य तपाईँको एउटा 33% महिलाहरूको अधिकार सुनिश्चित, साथै यो विभिन्न यो चाहिँ उसमा अहिले स्थानीय निकायमा पनि महिलाहरूले एउटा चाहिँ अध्यक्ष पुरुष भयो भने महिलाहरू उपाध्यक्ष पाउने एउटा सिस्टम बस्यो। र अर्को कुरा आदिवासी जनजातिहरूले एउटा समानुपातिक समावेशी सम्पूर्ण यो दलितहरूले पनि अहिले सम्पूर्ण एउटा अधिकार प्राप्त भएकै महसुस भइरहेको छ।
जनताले पाउनुपर्ने चाहिँ पाएको छैन। अब अलिकति छुट भन्ने कुरा छ, जस्तो कि अब सबले स्वतन्त्रता पाएको भन्छन्। अब यो के अरे जस्तो भनौँ नि, अब यो सानातिना जागिरमा लगाइदिने, शिक्षामा अलिकति वृद्धि भएको, यो चाहिँ जनताले पाएको चाहिँ देखिन्छ। तर बढीमा बढी भन्नुहुन्छ भने राजनीतिक कार्यकर्ताहरूले नि यसमा चाहिँ यसको फाइदा उठाएको देखिन्छ। जहाँको संस्कृति र भाषाको ह्रास हुन्छ त्यहाँ राष्ट्र कहिले पनि उन्नति गर्न सक्दैन। जस्तो भनौँ नि, यो यहाँ हिन्दू राष्ट्र थियो, धर्मनिरपेक्ष गरिदियो, त्यसले गर्दा सामाजिक विकृतिहरू आयो, पूर्वेली हाम्रो संस्कार जुन छ त्यो ह्रास हुँदै गयो, पश्चिमीय संस्कार चाहिँ यहाँ बढ्दै गयो, आज क्रिस्चियनहरूको बिगबिगी बढ्ने भयो, हिन्दूको ह्रास हुँदै जान्छ। त जबसम्म त्यसलाई तटस्थता गरिँदैन त्यो हाम्रो संस्कृति र भाषालाई तटस्थता गर्दैन र पूर्वीय सभ्यतालाई जबसम्म चाहिँ अँगालिँदैन राम्रोसँग तबसम्म त्यसको सुधार हुने स्थिति म चाहिँ देख्दिनँ।
भनेपछि 2007 सालदेखि हामी विभिन्न चरणमा, कहिले 17 साल आयो, त्यसपछि 62 साल आयो, त्यसलाई पनि तोड्दै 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 हामीले यस नागरिकले एउटा नागरिकले शक्ति आर्जन गर्ने विभिन्न मौकाहरू आए र एक हदसम्म आए गरेका पनि छन्। तर त्यसको केही नकारात्मक पक्ष पनि छन् भने सकारात्मक पक्ष धेरै छन्। र आज दुईजनाको तपाईँहरू सुनिहाल्नुभयो अभिव्यक्ति, हकहितका कुरामा नागरिक अझ सशक्त भएका छन् अहिले भने के के कुरा छ नि अब त्यसका कमजोरी पनि देखेका छन्।
समीर, तिमीले कमजोरी भन्यौ, सबैजनाको यसो दुईजनाको कुरा सुन्दाखेरि पनि पहिलो कुरा त एउटा महत्त्वपूर्ण दुईवटा शब्द, समावेशी र समानुपातिक, यो कुरा चाहिँ हामीले अहिले आएर पहिलोचोटि यसलाई भनौँ न एउटा प्रशस्त रूपमा यो हाम्रो राजनीतिक व्यवस्थामा हामीले देख्न पाएको छौँ। त्यो राम्रो कुरा एउटा सायद त्यो पनि होला। तर यो चाहिँ हामीले अहिले आएर संविधान हामीले हेर्दाखेरि पनि संविधान भनेको कुरा जहिले पनि यसलाई बढ्दै जाने, अगाडि यसलाई राम्रो गर्दै जाने कुरा हुन्छ। यो एउटा संविधान भनेको कुनै पनि संसारमा अरू कुनै देशमा पनि एकैचोटि संविधान बनेर सबैजनालाई मन परेको सबै कुरा राम्रो भएको पनि छैन। यो भनेको संविधान भनेको जनताले आफूले विभिन्न आफ्नो प्रतिनिधिलाई चाहिँ ल्याउँदै जाने, ती प्रतिनिधिले संविधानलाई फेरि समयअनुसार बदल्दै जाने, होइन, चाहेको त्यसमा रिभिजन्सहरू गर्दै जाने र त्यसमा अब विभिन्न
जरुर जरुर,
मान्छेको आवाजहरू आउँछन्, कसैको कम होला कसैको बढी होला, त्यसमै पनि त्यो एउटा शक्तिको भनौँ न ब्यालेन्सिङ आउट त हुँदै जान्छ।
होइन त्यो त पक्का हो नि, त्यो त पक्का हो। र त्यो साथसाथै हामीले प्रदेश बागमती प्रदेश र गण्डकी प्रदेशका बासिन्दालाई पनि सोधेका थियौँ, उहाँहरूको अभिव्यक्ति सुनिहाल्नु न। र हामी बागमती र गण्डकीका नागरिकसँग पनि सोधेका थियौँ आजको महत्त्व।
अब जनताले अब प्रजातन्त्र ल्यायो अब भनेर जनता उम्मिए, राजा फाले अब कयौँ, अब राजाले त्यत्रो समय बसेको राजा नि फाल्यौँ हामीले, फाले जनताले, अब हाम्रो सुविधा आयो, पालै शान्ति राजा हुन पाइयो अब भनेर उनीहरू। तर एउटैलाई मात्रै राजा हुन, दुइटैलाई मात्रै राजा हुन पठाएन, गरिब जनताका छोराहरू त्यो केही नहुने भिखारी पनि राजा हुन पठायो अहिले। अब फाले हामी हुन्छ भन्ने आशामा चाहिँ नि उनीहरूले आन्दोलनमा हुम्मिए, मरे मरिएला बाँचे बाँचिएला, हामी नि एकपल्ट पालो आउँछ भनेर उनीहरू हुम्मिए। तर उनीहरूको पालो आएन। अनि किन आएन त भन्दा सबैलाई त्यही चाहियो, त्यो कुर्सी चाहियो, माथि पुगे सुख काट्न पाइयो, अनि देश विदेशका औषधि गर्न पाइयो, अनि प्लेन चढ्न पाइयो, खर्च चाहिएन। यी जम्मै कुराहरूले अनि हामीहरूले चाहिँ के भन्दा गरिबले चाहिँ अब केही पनि पाएन, हस्पिटल पनि राम्रो पाएन, डाक्टर पनि राम्रो पाएन, यी शिक्षक पनि राम्रो पाएन।
गणतन्त्र लोकतन्त्र आयो, हामीलाई यस्तो गर्छ उस्तो गर्छ, तपाईँहरूलाई चाहिँ नि घरमै चाहिँ नि पानीको धारा चाहिँ नि खानाको सुविधा चाहिँ नि भनेर हामीलाई कति बारम्बार चाहिँ नि भन्नु आयो, कति मान्छे आयो। गाउँघरको मान्छेले पनि चाहिँ नि ल यो लाइनमा जानु पऱ्यो, यो भोटमा यसमा भोट हाल्नु पऱ्यो भने हामी सोझो मान्छेलाई चाहिँ नि हामी भोट हाल्नु दियो। हाम्रो दुःख यतिको यति छ अहिलेसम्म। हामी हाम्रो लेख पाठघरमा चाहिँ नि गणतन्त्र लोकतन्त्रले तर केही पनि भन्नु त केही भनेको छैन, नराम्रो त भनेको छैन हामीलाई कसैले पनि। तर हामीलाई के भने धेरै लोभ देखायो, मन बढायो। हामी देश भएर जता जता नेताले चाहिँ लर्कायो, उतै उतै लर्कायो। गरिब सोझो मान्छे लाटा हो हामी यस्तो दुःख पाइरहेको छ। सबैले लोभ देखायो, लोभ देखाएको मान्छेहरू कोही मरेर गयो होला, कोही आँखाले देखिरहेको छ। यहीँतिर कति मान्छे ठुलो भएर अमिर धनी चाहिँ करोडौँपति भएर बसिरहेको छ। हामीलाई चाहिँ खै केही नि केही कसैले चाहिँ महत्त्व त हामीलाई दिनु भएन, के गर्ने। मेरै छोरा पनि अहिले कतारमा हुनुहुन्छ। उनीहरू चाहिँ नि गाउँघरमा बसेर हामीले पाल्न सकिनँ, गाउँघरमा जागिर नै पाइनँ। उहाँ चाहिँ नि 3-4 लाख चाहिँ नि ऋण भरेर चाहिँ नि कतारतिर बसिरहेको छ। त्यो ऋण चाहिँ नि साहुको ऋण चाहिँ नि हामीले महिनाको चाहिँ नि 3,000, 1 लाखको 3,000 तिर्नुपर्छ। अब त्यसरी डुबिरहेको छ, म ऋण परिरहेको छ। उहाँ बसेर अब 2200, 2400, 2500 छ भन्छ, त्योभन्दा बढी छैन भन्छ, के गर्ने।
यी थिए गण्डकी प्रदेश र बागमती प्रदेश, यो दुईटा प्रदेशको चाहिँ उहाँहरूको के छ त विचार भनेर हामीले कुरा गऱ्यौँ। र यसो विचार गर्दाखेरि हेर्दै जाँदाखेरि जनताको धेरै आशाहरू थिए। अब कति मान्छेलाई त्यो आशा पुगेको छ, कति पुगेका छन्, कसैले चाहिँ ए हामीलाई त धेरै चाहिँ कमिटमेन्ट भएको थियो, त्यो कमिटमेन्ट अनुसार त हामीले पाएनौँ, हाम्रो खासै हाम्रो जीवनस्तर।
होइन, भ्रष्टाचारै बढाएको देखियो। भ्रष्टाचार बढेको भने कति कुरो भन्छ, लोभ मान्छेहरू बढ्यो। अब अहिले पहिले पहिले थोरैले लिन्थ्यो भने अब धेरैले मनपरी गर्न थालेका छन् भनेर अब पत्र पत्रिकामा देखिन्छ। अहिले लोकतन्त्र आएपछि के फाइदा भयो भन्ने कुरा सबभन्दा, अथवा के फाइदा भयो भन्ने कुरा गऱ्यो भने सबभन्दा धेरै चाहिँ नि भ्रष्टाचार भनेर बारम्बार आउँछ र उहाँहरू अभिव्यक्तिबाट देखिहाल्यो नि, धेरैले पैसा कमाउनुपट्टि लागेका छन् भनेर भनिआएको छ।
र समी स्वाभाविक पनि हो, पहिले सत्ता केही मान्छेको हातमा थिए, उनीहरूले त्यसको फाइदा लिन्थे भने अहिले त्यो बाँडिएको छ र त्यो फाइदा लिने मान्छेले फेरि तर के भने त्यो फाइदा लिने मान्छेको मनस्थिति चाहिँ खासै चेन्ज भएको देखेको छैन, जवाफदेहिता छैन। र एउटा दुःख लाग्दो कुरा के हो भने यो विभिन्न हामीले चाहिँ लड्दै जाँदाखेरि यो प्रजातन्त्रको लागि लड्दै जाँदाखेरि चाहिँ धेरै जनशक्ति पलायन भएको पनि देखिन्छ र यसको चाहिँ प्रभाव हामीले हाम्रो देशभरि हामीले यसको पाएको छौँ। यति भन्दै फेरि अरू पनि दुईटा प्रदेश, प्रदेश 5, 6 र 7 मा पनि हामी जान्छौँ, हेरौँ।
5
उहाँका पनि हामीले बासिन्दाहरूसँग कुरा गरेका थियौँ, उहाँहरूसँग सोधेका थियौँ, उहाँहरूको पनि एकचोटि आवाज सुनिहालौँ।
भोट माग्न आए, भोट दिने गरियो। अनि के चाहियो तिमीहरूलाई भने, अब हामीलाई त बाटो चाहियो, बिजुली चाहियो, यस्तै यस्तै दुःखका कुरा, पानी चाहियो भनियो। आखिर तिनी हुँदा हुँदै पनि पछि चाहिँ जब प्रजातन्त्र आयो भन्दाखेरि मैले बुटोलमा एकजना चाहिँ मै हुँ भन्नेलाई थर्काएँ पनि। दुःखका कुराहरू त कति भए, कति छन्, कति थिए, तर अहिले हेर्दा हेर्दा नजिक नजिक आएको हो कि पुराना मान्छेहरूलाई ए अहिले त बाटो आयो, गाडी देख्ने यहाँ थिएन, गाडी देख्न पाइएको छ।
खै त अब 7 सालदेखि आन्दोलन हुँदै गएको। आन्दोलन किन भएको भने गरिब जनताका लागि, गरिब जनतालाई हेर्छौँ, गरिब जनताको लागि गर्छौँ भनेर आन्दोलन भएको। हामी पनि आन्दोलनमा गएका हौँ। यानि कि हाम्रै दाजुभाइहरू, हाम्रै भाइ भतिजाहरू, हाम्रै साथीसँगहरू कति मरे, कति गुमाए, कति हराए, लेकिन आजसम्मलाई जो ठुल्ठुलोको परिवर्तन भयो, लेकिन हामी गरिब जनताको, हामी दुखी दर्दी जनताको परिवर्तन भएन। गरिब जनतालाई हेर्ने मान्छे कोही पनि आएन। खै त नेताहरूले गरिब जनताको घर दैलोमा आएर हेर्छौँ भनेका वायदा गरेका हुन्, गरिब जनतालाई माथि उठाउँछौँ भनेका हुन्, गरिब जनतालाई धनीको धन जग्गा बाँडेर गरिब जनतालाई बाँडिदिन्छौँ भनेको हुन्। खै त आज बाँडेको? जति गरे पनि गरिब जनता आज मोटो जनता भयो, लेकिन गरिब जनता जस्तो थियो उस्ताको उस्तै रह्यो। खै त हामी गरिब जनतालाई कसले हेर्ने हो? भोट देऊ, हामीलाई जिताऊ, हामीलाई चाहिने हामी तिमी गरिब जनतालाई हेर्छौँ, गरिब जनतालाई पाल्छौँ, गरिब जनतालाई सहयोग गर्छौँ भनेर चाहिने हामीले भोट दिएर जिताएर पठायौँ। खै त आज हामी गरिब जनता जस्ता थिए उस्ताको उस्तै गरिब जनता, कोही कोही जनता हामी जस्ता जनता त साँझ खाएर बिहान के खाऊँ, बिहान खाएर साँझ के खाऊँ भन्ने जस्तो छ। हामीलाई चाहिने कोही वडाले हेर्दैन, यानि कोही नगरपालिकाले हेर्दैन, यानि कोही नेताहरूले हेर्दैन, या कोही सरकारले हेर्दैन। हामी जनता कहाँ गएर बस्ने, क्या खाएर बस्ने, कहाँ गएर बस्ने, के गरेर बस्ने त?
आक्रोश पनि छन्, उपलब्धि पनि छन् भने उहाँले भने जस्तै र अरूले भने जस्तै गरिब जनताले के पायो त? धेरै कुरा प्रमिस गरियो, डेलिभरी खोइ त भन्ने कुरा चाहिँ नि यत्रो मान्छे भनौँ आन्दोलन क्रममा मान्छे शहीद भए, मारिए, तर त्यसको आउटकम के त भनेपछि अझ जनताले अझ केही पाएको छैन, जुन उहाँहरूले पाउँछु भनेर उहाँलाई प्रमिस गरेको थियो भएन भने आक्रोश पनि छ।
र समी त्यही त, यो अब जवाफदेहिताको कुरा छ, मान्छेको भनौँ न हामीले मान्छेले जुन एक्सपेक्टेसनको कुराहरू छ, यो सबै कुराहरू हेर्दाखेरि फेरि पनि अलिकति हामी बाटो त हामी लाग्न थाल्यौँ त त्यो बाटोमा हामी कसरी हिँडिरहेछौँ त, कतिसम्ममा हामी कहाँ पुग्न पर्ने हो भन्ने त्यो कुरालाई पनि गर्नुपर्छ। र फेरि पनि यसो विचार गर्दाखेरि शक्ति र केही प्रभावशाली व्यक्तिकै हातमा परेर उहाँहरूले नै यो शक्तिलाई चलाइरहेको र आम जनता जुन हामीले प्रजातन्त्र भन्छौँ, गणतन्त्र भन्छौँ, त्यसको चाहिँ त्यति व्यवस्था अझ मिलिसकेको छैन। त्यसको लागि फेरि पनि जनताले अझै लड्न पर्ने हो कि भन्ने पनि प्रश्न चल्न देखिन्छ फेरि।
एकदमै। र मुख्य कुरा उपलब्धिहरू छन्, अब लोकतन्त्रका अभ्यासको क्रममै छौँ हामीहरू अझ पनि भन्छु म त, र त्यसमा राम्रो कुराहरू भएको छन्, तर आम नागरिकले यसको प्रत्याभूति पाउँदैन भने यो सक्सेसफुल भन्न अझ सकिन्न। र त्यो भन्दा भन्दै अहिले आजको लागि एउटा सानो भिडियो बाँकी नै छ, उहाँको हेरिहालौँ, त्यसपछि हामीहरू थप कुराकानी गर्छौँ।
नेताहरूले मतलब आफ्नो पेट भुँडी भरिएको छ, जनता के बनाउन बनाउन भन्नान्, भोट माग्ने टाइममा हम यो गर्ला भन्नान्, उही पत्र फर्किए तक आएन। अहिलेसम्म एउटा विकास भन्ने कुरा एउटा सबै कुरा राम्रो बसै हुने नेताले बिगाड लागेको छ। उनी नेता हामीले अगाडि लगाइरहेका छौँ, उही पत्र हामीलाई उनी नेताले समार भोट दिए, उही पत्र उनले गोठा हाल्यो। त कुनै प्रगति छ हजुर। अब नभएको कुरा हामीले भन्ने कुरा के छ? गरिबा गरिबै छन्, उमेरा उमेरै रहेछन्। तर गरिब उमेर भन्ने कुरा पानी ठिक छ, कसैले बिजनेस गर्यो व्यापार गर्यो, हामीले रिस मान्ने कुरा के होइन। सैकडा 3 4 को 5 को ब्याज छ, सबै कुरा कहीँ समस्यै छ हजुरको। अब के के यताउति हेरेछ। अहिलेको हिसाबबाट एउटा एमाले आयो, नेपाली काङ्ग्रेस आयो, हामीले यो अद्दा यो अद्दा भन्यो, हामीले नेपाली काङ्ग्रेसलाई भोट नदिए एमालेलाई दिए, एमाले म विकास गर्छु भन्यो, सबै कुरा यताउति भन्यो, विकास न विनाश, विनाश मात्र हेरेछ। अब क्याको विकास छ हजुर? अब विकास भएपछि त हामीले यो पिँढ मार्ग यहाँ हजुरलाई हामीले भन्ने कुरा केही थिएन। तर हजुर हामीले देखेको कुरालाई सुनेको कुरालाई बाटाघाटा छन् त्यत्तिकै छन्, काहीँ पिच भइरहेको छ, काहीँ मतलब जानलाई बाटो पनि छैन।
यसो हामीले हेर्दाखेरि यो प्रजातान्त्रिक अभ्यास, हाम्रो प्रजातन्त्र दिवसको उपलक्ष्यमा हामीले साथै एउटा प्रदेशमा विभिन्न नागरिकहरूलाई चाहिँ सोधेको थियौँ आज कि के छ त तपाईँहरूले प्रजातन्त्र दिवसको उपलक्ष्यमा केही भन्नु छ त, के पाउनु भएको छ तपाईँले, के तपाईँलाई कस्तो लागेको छ भन्ने कुरामा उहाँहरूले कति राम्रोसित फेरि एउटा एकदम हामीले सबै साथैवटा प्रदेशलाई समेट्न पायौँ। यसले भए पनि आजको हाम्रो अवस्थाको केही भनौँ न यसो सिनप्सिस जस्तो चाहिँ दिन्छ, होइन त समीर?
एकदमै रहस्य। मुख्य कुरा चाहिँ नि आज राम्रो दिन हो, नागरिकलाई राम्रो दिन भए तापनि गर्न धेरै बाँकी छ र यो कुरा राज्यले ध्यान दिनु जरुरी छ र आम नागरिकले बोलेको कुरा एकदम ध्यानपूर्वक सुन्नु जरुरी छ जस्तो लाग्यो मलाई।
र फेरि पनि अहिले हामीले यसो विचार गर्दाखेरि अब हामी प्रादेशिक संरचनामा गएको छौँ, जनताका जिम्मेवारी बोकेका मान्छेहरू धेरै भएका छन् अहिले। पहिले केही मान्छे थिए भने अहिले धेरै भनौँ न एउटा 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 भनौँ न यसो विचार गर्दाखेरि एउटा ठुलो जनशक्ति चाहिँ जनताको लागि सेवाको लागि भनेर लागेको छ, विभिन्न जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले पनि अब एकचोटि यसो आफ्नो कामलाई चाहिँ फेरि हेर्न पनि आवश्यकता देखिन्छ। र फेरि पनि आज प्रजातन्त्र दिवसको उपलक्ष्यमा यहाँहरू सबैजनालाई शुभकामना। हामीले अझै धेरै अगाडि बढ्नुपर्ने छ, अझै धेरै काम गर्नुपर्ने छ, त्यो सबै सोचेर हामी आजको दिनलाई आत्मसात गरी हाम्रो कार्यक्रम पनि टुङ्गाउँछौँ। यहाँहरूको दिन शुभ रहोस्। आज सेना दिवस पनि हो, त्यसले गर्दाखेरि काठमाडौँको हकमा चाहिँ यो टुँडिखेल वरिपरिको ट्राफिक र केही आवत जावतमा प्रभाव पर्न सक्छ, त्यसको लागि त्यही अनुसारले विचार गर्नुहोस्। र
आज प्रजातन्त्रकै दिन हो, प्रजातन्त्रको भनौँ, प्रजातन्त्रकै लागि आज टुँडिखेल चाहिँ नि अकुपाइड हुन्छ।
आज प्रजातन्त्रकै टुँडिखेलमा भएको कार्यक्रमहरू हुन्छ। सेना दिवस त आउँदैछ, शिवरात्रिको दिन हो, तर तैपनि यहाँहरूको दिन शुभ रहोस्। हामीलाई हेर्दै गर्नुहोला। Have a good day. Thank you so much.
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good
Good
Good morning
morning
morning Nepal.
Nepal.
Nepal.